एकीकृत ढङ्गबाट यो अगाडि बढ्न नसकेको हामीलाई महसुस भएको छ। त्यसैले सङ्घीय प्रणाली अनुरूप स्वास्थ्यको तहगत अधिकार कार्यान्वयन र समन्वय गर्ने विषयलाई मैले प्रमुख विषय बनाएको छु। संविधानमा उल्लेखित स्वास्थ्यको तहगत अधिकार कार्यान्वयनमा देखिएका समस्या, अधिकारको स्पष्टता, समन्वयको अवस्था लगायतको विश्लेषण गरी हालसम्मको अनुभव समेतका आधारमा आवश्यक पुनरावलोकन गर्न छलफल र संवाद गरी तहगत अधिकार, कार्यजिम्मेवारी, अन्तरसम्बन्ध र समन्वयमा स्पष्टता ल्याउनका निम्ति तपसिलका कार्यहरू गर्ने गरी हामीले कार्यक्रम प्रस्तुत गरेका छौँ। खास गरी साथीहरूलाई यो नीति, कार्यक्रम, बजेट प्रस्तुत गरेको जस्तो लाग्न सक्छ। अब हाम्रो अभ्यास यस्तै खालको छ। हामीले समेटेका विषयहरू अलि लामो भएको कारणले त्यसो नठानिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसका लागि हामीले 5वटा कार्ययोजना प्रस्तुत गरेको स्थिति छ। सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2047 बमोजिमको विषयगत समितिको बैठक तत्काल राखेर तहगत समस्याको पहिचान, आगामी कार्यदिशाको पहिचान गरिनेछ। यो बैठकलाई नियमित गरिनेछ। यो जुन ऐनमा व्यवस्था भएको समिति छ, यसको बैठक आजसम्म बसेको छैन। हामीले यसको बैठक राखेर हामीले क्रमशः निर्णयहरू गरेर अगाडि बढ्नेछौँ। नेपाल सरकार र कार्यविस्तृतीकरण प्रतिवेदन पुनरावलोकनका क्रममा प्राप्त सुझावलाई आधार मानेर तहगत अधिकारका सन्दर्भमा तिनै तहबीच स्पष्ट बुझाइ कायम गरी कार्यान्वयनमा सहजता ल्याइनेछ, दोहोरोपन हटाइनेछ। पुनरावलोकन प्रतिवेदन मन्त्री परिषदमा थन्किएको छ। त्यो विषयलाई कार्यान्वयन गर्नका निम्ति त्यहाँ प्राप्त भएका सबै सुझावहरूलाई हामीले कार्यान्वयनमा अगाडि बढाउने गरी कार्यक्रम ल्याएका छौँ। जनस्वास्थ्य ऐन बमोजिमको राष्ट्रिय जनस्वास्थ्य समितिलाई क्रियाशील बनाइनेछ। जनस्वास्थ्य क्षेत्रका विज्ञहरू सम्मिलित विभिन्न समितिहरू गठन गरी सरकारवालासँग छलफल गरी समितिको सुझाव कार्यान्वयन गर्नेछ। माथि उल्लेख भएका बाहेक अन्य समितिहरू पनि गठन गरेर स्वास्थ्यसँग सरोकार राख्ने सबैलाई स्वास्थ्य मन्त्रालयको नीति निर्माण गर्न र कार्यक्रम कार्यान्वयन गर्न का निम्ति सहकार्य गरिनेछ। स्वास्थ्यसँग सम्बन्धित कानुन, संरचना, जनशक्तिको समायोजन र व्यवस्थापन तथा प्रक्षेपण, पूर्वाधारको विकास, आधारभूत स्वास्थ्य सेवा लगायतका स्वास्थ्य सेवाको तहगत जिम्मेवारी, समन्वय र सम्बन्धमा बुझाइमा एकरूपता ल्याउन सरकारवालासँग आवश्यक छलफल र अध्ययन गरी त्यसअनुरूप सङ्घीय संरचना स्वास्थ्य सेवाको विकास र विस्तार गरिनेछ। स्वास्थ्य प्रणाली टुटेको जस्तो देखिएको छ। तिनै तहलाई भर्टिकल्ली र होरिजेन्टल्ली जोड्ने गरी हामी अगाडि बढ्नेछौँ। एकीकृत स्वास्थ्य प्रणाली, आज हाम्रो देशमा तीन तहको सरकार छ। यो एउटै देशका तीनटा सरकार हुन्, फरक फरक देशका तीनटा सरकार होइनन्। त्यसैले हामीले सेवा गर्ने एउटै नागरिकलाई हो। सङ्घले, प्रदेशले, स्थानीय तहले सेवा गर्ने उही नागरिक हो। एउटै नागरिकलाई सेवा गर्न बनेका यी तहगत सरकारहरूलाई समन्वय गर्न आवश्यक छ। त्यसको निम्ति एकीकृत स्वास्थ्य प्रणाली विकास गर्ने गरी हामीले 5वटा बुँदा प्रस्तुत गरेका छौँ। एकीकृत स्वास्थ्य प्रणालीको विकास गर्न एकीकृत स्वास्थ्य पूर्वाधार विकास मापदण्डका आधारमा सबै तहका स्वास्थ्य संस्थाहरूको सेवाका आधारमा स्वास्थ्य सेवा सञ्चालनको वर्गीकरण गरी स्थानीय तह र प्रदेश सरकारसँगको समन्वयमा पूर्वाधार, जनशक्ति र उपकरणको व्यवस्थापन गर्न एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना Integrated Health Infrastructure Development Project लागू गरिनेछ। खास गरी यसमा सेवाका आधारमा यसलाई वर्गीकरण गरिनेछ, शय्याका आधारमा होइन। त्यसैले कति बेड छ भन्ने आधारमा होइन, के सेवा उपलब्ध गराउँछ भन्ने आधारमा यसको पूर्वाधार, जनशक्ति र उपकरणको व्यवस्थापन गर्ने गरी हामी अगाडि बढ्नेछौँ। स्वास्थ्य जनशक्तिको हालको यथार्थ अवस्था विश्लेषण गरी प्रडक्सन, डिस्ट्रिब्युसन, डेभलपमेन्ट र रिटेन्सनको अवधारणामा केन्द्रित रही आवश्यकता र कार्यदक्षता अनुरूप विद्यमान जनशक्तिको समुचित व्यवस्थापन र पुनर्वितरण शिक्षा मन्त्रालय, चिकित्सा शिक्षा आयोग र अन्य सरकारवाला निकायसँगको समन्वयमा व्यवस्थित गरिनेछ। समायोजनमा समस्या परेका स्वास्थ्यकर्मीको पद तथा कार्यक्षेत्रका आधारमा व्यवस्थापन गरिनेछ।
कार्यदक्षता अनुसार पदस्थापन हुन नसकेका विशेषज्ञ चिकित्सकहरूको विशेषज्ञ सेवा अनुसारका अस्पतालमा व्यवस्थापन गरिनेछ। एमडी एमएस गर्नुभएका विशेषज्ञहरू अहिले पठाइएको कतिपय ठाउँहरूमा काम नभएर बसिरहनु भएको छ, उहाँहरूलाई काम हुने गरी जिम्मेवारी दिने व्यवस्था गरिनेछ। 1000 भन्दा बढी कर्मचारीहरूको समायोजन हुन नसकेको, समायोजन गरेको ठाउँमा काम नपाएको भन्ने कुरा पनि मन्त्रालयमा आएको छ। यो सबै कुरालाई जिम्मेवारी सहित व्यवस्थापन गर्ने कुरा हामीले उल्लेख गरेका छौँ। एकीकृत स्वास्थ्य पूर्वाधार विकास मापदण्ड अनुसार सेवाका आधारमा स्वास्थ्य संस्थामा जनशक्ति व्यवस्थापनका सन्दर्भमा विगतमा भएका अध्ययनको पुनरावलोकन गरी आवश्यक जनशक्तिको व्यवस्थापन, उत्पादन र वितरणका लागि साझेदारीमा कार्य गरिनेछ। विगतको अध्ययनलाई आधार बनाएर यो विषयलाई अगाडि बढाइनेछ। निजामती सेवा ऐन संसदमा विचाराधीन छ। निजामती सेवा ऐनले स्वास्थ्य सेवाका सबै विषयहरू समेट्न नसकेको कारणले चिकित्सकहरूका विषय, स्वास्थ्यकर्मीहरूका विषयहरू सहित स्वास्थ्य सेवा ऐन निर्माण गर्ने र त्यसलाई अगाडि बढाउने गरी कार्यक्रम ल्याइएको छ। लामो समय जनशक्ति थप नभएर सेवा क्षेत्र प्रभावकारी हुन सकेको स्थिति छैन। स्थायी करार पदपूर्ति हुन नसकेको विद्यमान अवस्थालाई अन्त्य गर्नका निम्ति जनशक्तिको नियमित पुनरावलोकन गर्ने र खाली रहेका दरबन्दीमा पदपूर्तिको व्यवस्था गर्ने गरी कार्यक्रम ल्याइनेछ। चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयले समन्वय गरी अनिवार्य छात्रवृत्ति करार सेवा अवधिलाई व्यवस्थित गरिनेछ। यो सम्बन्धित पक्षसँग छलफल गरेर मात्रै अगाडि बढाइनेछ। नेपाल बाहिर विभिन्न देशमा विज्ञता र अनुभव हासिल गरिरहेका स्वास्थ्य जनशक्तिको सिप र दक्षतालाई नेपालको स्वास्थ्य सेवा प्रणालीसँग आबद्ध गर्न आवश्यक प्रबन्ध गरिनेछ। खास गरी हामी ब्रेन ड्रेन भयो, जानेका मान्छेहरू बाहिर गए भनेर एकदमै धेरै आत्तिएका छौँ। जानेका मान्छेहरूले बाहिर गएर त्यहाँको सबभन्दा ठुलो संस्थाको नेतृत्व गरिरहेका छन्, बाहिर गएर धेरै ठुलो समुदायलाई सेवा दिइरहेका छन्। उनीहरूलाई नेपालसँग पनि जोडेर उनीहरूको ज्ञान, उनीहरूको क्षमता, उनीहरूको सिपलाई कसरी व्यवस्थित गर्न सकिन्छ, नेपालप्रतिको उनीहरूको प्रेमलाई कसरी नेपाली जनताको सेवामा प्रयोग गर्न सकिन्छ, त्यस निम्ति स्पष्ट कार्ययोजना बनाएर अगाडि बढ्नेछौँ। सबै प्रकारका स्वास्थ्य संस्थामा सेवाका आधारमा न्यूनतम सेवा मापदण्ड निर्धारण र पुनरावलोकन, वर्षभरि निरन्तर उपलब्ध सेवाहरू, 24 घण्टा इमर्जेन्सी, ओपिडी, अन्तरङ्ग रेडियो, इमेजिङ, फार्मेसी, ल्याबको सेवा, सुत्केरी, डेलिभरी आदि र तिनका गुणस्तरका आधारमा वर्गीकरण गर्ने गरी कार्य सम्पन्न गरी सोको कार्यान्वयन र प्रभावकारी सुपरिवेक्षणको व्यवस्था मिलाइनेछ। चिकित्सक तथा स्वास्थ्यकर्मीलाई कार्यदक्षताको आधारमा प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। अन्य सुविधाको पुनरावलोकन गरी सोको कार्यान्वयनका लागि आवश्यक नीतिगत र कानुनी व्यवस्था गरिनेछ। अहिले हामीले 2 सिफ्ट गर्ने भनेर भनेका छौँ, त्योभन्दा अरू बढी समय सेवा प्रदान गर्ने स्थिति निर्माण गरेर थप इन्सेन्टिभ उपलब्ध गराई कार्यदक्षताको आधारमा पुरस्कृत गर्ने, जिम्मेवारी दिने व्यवस्था मिलाएर अगाडि बढ्नेछौँ। स्थानीय तहमा एमडिजिपी, एमबिबिएस चिकित्सक सहितको सेवा प्रदान गर्न तथा स्वास्थ्य जनशक्तिको उत्पादन र व्यवस्थापनका लागि स्थानीय तहसँग साझेदारी र चिकित्सा शिक्षा आयोगसँग समन्वय गरिनेछ। 100 बेडभन्दा माथिका सरकारी अस्पतालमा नर्सिङ र 300 बेडभन्दा माथिका सरकारी अस्पतालमा स्नातक र स्नातकोत्तर तहका विषयहरू अध्ययन अध्यापन गराउने सन्दर्भमा विगतमा भएका अध्ययनलाई पुनरावलोकन गरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, चिकित्सा शिक्षा आयोगसँग समन्वय गरी कार्यान्वयन गरिनेछ। यो मेडिकल काउन्सिलका अध्यक्ष चोपलाल भूषालज्यूको अध्यक्षतामा एमबिबिएस पढाइ सञ्चालन गर्ने सन्दर्भमा एउटा समिति बनेको छ। त्यो समितिको प्रतिवेदनलाई कार्यान्वयन गरिनेछ। गोमा निरौलाज्यूको अध्यक्षतामा नर्सिङ पढाइ सञ्चालन गर्ने सन्दर्भमा अर्को समिति बनेको छ। त्यो समितिको प्रतिवेदनलाई पनि आधार बनाएर अगाडि बढिनेछ। विगतमा निर्माण थालनी भई निर्माणको क्रममा रहेका एवं स्रोतको सुनिश्चितता नभएका अधुरा रहेका आधारभूत अस्पतालको क्रमिक रूपमा स्रोत व्यवस्थापन गरी स्वास्थ्य पूर्वाधार मापदण्ड बमोजिम भौतिक पूर्वाधारको निर्माणलाई अगाडि बढाइनेछ। निर्माण सुरु भएका कतिपय भवनहरू एक तलेमा सीमित छन्, कतिपय भवनहरू झ्यालै नभएको स्थितिमा छन्, कतिपय भवनहरू प्लास्टर नभएको स्थितिमा छन्, कतिपय जग्गा नमिलेर निर्माण सुरु हुन बाँकी छ, कतिपय ठाउँको विवादका कारणले समस्या परेको छ। यो सबै विषयहरूलाई समाधान गर्ने गरी हामी अगाडि बढ्नेछौँ। निर्माण सम्पन्न भइसकेका स्वास्थ्य संस्थाहरूमा प्रदेश सरकार र सम्बन्धित स्थानीय तहसँगको समन्वयमा आवश्यक जनशक्ति एवं उपकरणको व्यवस्था र पुनर्वितरण गरी सेवा सुचारू र सञ्चालनमा रहेका स्वास्थ्य संस्थाहरूको सुदृढीकरण गरिनेछ। राज्यले लगानी गरेर बनिसकेका पूर्वाधारहरू जो अहिले खण्डहरूको रूपमा रहेका छन् ती ठाउँहरूमा हामीले तत्काल स्वास्थ्य सेवा उपलब्ध गराउने गरी सम्बन्धित सबैसँग समन्वय गरेर अगाडि बढ्नेछौँ। सङ्घीय अस्पतालको सेवा विस्तार एवं अस्पतालहरूमा शल्यक्रिया क्षमता विस्तार गरी शल्य चिकित्सा सेवामा हुने लामो क्यू घटाउनको लागि सङ्घीय अस्पतालको अपरेसन थिएटरमा पूर्वाधार थप गरिनेछ। सँगसँगै यसमा हामीले ओटीमा पनि थप सिफ्ट चलाउन सक्छौँ कि त्यसको निम्ति गृह कार्य गरिरहेका छौँ। यो ओटीमा संलग्न चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई थप इन्सेन्टिभ दिएर हामीले यो अपरेसनको समय घटाउनका निम्ति प्रयत्न गरिरहेको म जानकारी गराउन चाहन्छु। स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कार्यक्रम, यो हामीले अवलम्बन गरेको बिमा कार्यक्रम सामाजिक सुरक्षामा आधारित छ।